यो चुनावी स्ट्यान्ड हो के यिनीहरूलाई थाहा छ नेपालको सिमाना यो कहाँदेखि कतिसम्म पर्छ, केही थाहा छ? थाहै छैन यिनीहरूलाई। फेरि त्यो पारित पनि यिनीहरूले कस्तो हिसाबले गर्यो भनेदेखि रोकिन्छ कि भन्ने डर पनि थियो नि त यिनीहरूलाई। विधेयक भनेर चाहिँ नि घुसाइदिए कि अर्थ विधेयक भनिसके पछाडि तपाईँको राष्ट्रिय सभामा जाने कुरै भएन। राजा वीरेन्द्रले चाहिँ तपाईँको सर्वोच्च अदालतबाट चाहिँ राय सल्लाह सुझाव लिनको निमित्त चाहिँ त्यो पठाएकै हो कि एमाले अहिले खुसियाली मनाइराखेका छन्। यो जनताका यो ठुलो भ्रम हो है, यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। यस केन्द्रित दलहरूसँगको चाहिँ बार्गेनिङ पोइन्टका निमित्त चाहिँ अहिले एमाले यो चाहिँ तपाईँको चुनावी स्ट्यान्ड यो फन्डा चाहिँ खडा गरे हो, यहाँ जे पनि हुनसक्छ भनेर चाहिँ सेनाले थर्काइसके पछाडि उनले चाहिँ नि हैकम सोनियाको चाहिँ नि होइन थियो प्रसाद राई तपाईँको चाहिँ नि यो प्रहरी प्रवक्ता हुनुहुन्छ अहिले उहाँ है। भनिसके पछाडि नेपालमा भन्दा पनि विशेष गरी यो राजधानीमै पनि र नेपालका अधिकांश सहरमा तपाईँले चाहिँ नि जानुभयो भने अहिले चाहिँ तपाईँको चाहिँ अधिकांश चाहिँ विवाहित महिला र अविवाहित महिलाहरू पनि तपाईँको चाहिँ नि यो वेश्यावृत्तिमा संलग्न हुनु परेको छ। मारियो नि हो, उनलाई चाहिँ इङ्गित गरेर चाहिँ पप्पु यादवले त्यो लेखेको हो, बिक्री गरे हुन्छ। किन भन्दाखेरि जुन देशका नागरिकहरू तिनीहरू जस्ता चाहिँ देशद्रोहीको पक्षमा झन्डा र डन्डा बोकेर चाहिँ अहोरात्र हिँड्छन्, खटिन्छन् भनेदेखि त्यो देशका जनतालाई लुम्बिनी किन चाहियो, सगरमाथा किन चाहियो? नबुझिकन हचका बारेमा यिनीहरूले पारित गरेका छन्।
अनि यसमा एमालेको राजनीति भन्नेमा पनि शङ्का छ, यो के होला?
केपी शर्मा ओलीले हिजो एमसिसीमा पनि त होइन बाहिर बाहिर त विरोध गरे जस्तो गरे होइन, तर अब यहाँनिर तपाईँले चाहिँ हेर्नुहोस्, यो मैले चाहिँ काल्पनिक कुरो गरेँ होइन, स्वयं केपी शर्मा ओलीले बोलेको कुरो यहाँ चाहिँ जनताले पनि सुन्न सक्नुपर्छ।
म एमसिसीको पक्षमा छु, प्रचण्डहरू विपक्षमा छन्, शेरबहादुर कता छन् त्यति खासै केही भन्नु भएन,
उहाँले पक्षमै हुनुहुन्छ, उहाँ त भने भनै हुनुहुन्छ।
भने हुनुहुन्छ।
हेरौँ न तथ्याङ्क, इतिहास हेरौँ न। अनि चाहिँ तपाईँको जति जे गर, अनि चाहिँ खालि चाहिँ आफू केही गर्न नसक्ने चाहिँ तपाईँको चाहिँ नपुंसकहरूको भिडले अलिकति केही भयो पाँच पाँच उपलब्धि गुम्छ, अब चाहिँ राजा आउलान् भन्ने यिनीहरूलाई त्यो भएछ। त तपाईँको चाहिँ नि यो चुनावी स्टन्ट हो भने कुरा बुझ्नु भएन। यो त फेरि सदनबाट पास हुन्छ नै, किनभने विपक्षमा मतदान गर्नुपर्ने प्रमुख प्रतिपक्षी दलको चाहिँ भूमिका निर्वाह गरेको नेकपा एमाले चाहिँ तपाईँको चाहिँ के भन्छ नपुंसक लिङ्गी भनेर सौरभले भनेको कुरालाई पनि त प्रमाणित गर्नका लागि सदनबाट बाहिर निस्किनु पर्ने त 23 जना चाहिँ देशद्रोहीहरूले दस्तखत गरेर पठाएको नि त। यो त तपाईँको बाध्यकारी हुनुपर्छ नि त राष्ट्रपति, किनभने संविधानमै अब त्यो उल्लेख छ, गर्नै पर्छ, गर्नै पर्छ पास। दलहरूलाई चाहिँ भगाउँ, देश बचाउँ भन्न चाहन्छु म।
नमस्ते सर, तपाईँलाई फेरि पनि यो अन टाइममा स्वागत छ।
नमस्ते।
आज हुनुहुन्छ डिल्लिराम खनालजी सर। आज हामी नागरिकता विधेयकताको बारेमा कुरा गर्दैछौँ। हजुरलाई पहिलो प्रश्न, राष्ट्रपतिज्यूले विधेयक फिर्ता गर्नुभएको विषयलाई कसरी हेर्नुभएको छ?
यो चाहिँ अब आगामी मङ्सिर 4 गते यो चुनाव जुन घोषणा गरिएको छ नि त, कथम कदाचित निर्धारित समयमा नै चुनाव भयो भने चाहिँ यो एमालेको यो चुनावी स्ट्यान्ड हो के है, मतदातालाई आकर्षित बनाउनको निमित्त यो चाहिँ यो फन्डा चाहिँ अब अहिले गरेका छन्। कुरो के हो भन्दाखेरि जस्तो एमालेको म चाहिँ विगतको एउटा सामान्य कार्यकर्ता भएको नाताले मलाई अहिले पनि यी चाहिँ कानमा एकदम ती शब्दहरू गुन्जिरहेको छ कि सदनबाट तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालले सिङ्गो चाहिँ महाकाली नदी जुन चाहिँ सन्धि गरेर गिरिजाप्रसाद कोइराला आए र उनैको चाहिँ पार्टीका चाहिँ नेता कृष्णप्रसाद भट्टराईले यो सम्झौता होइन सन्धि नै हो भनेर चाहिँ कुरो उठिसके पछाडि नेकपा एमाले पनि तपाईँको चाहिँ सडक र सदनमा चर्को आन्दोलन गरेर तताएकै यो सडक र सदन दुइटै, र पछि चाहिँ नि त्यसलाई त्यो महाकाली सन्धिलाई चाहिँ कसो गर्यो भने यी अपराधीहरूले अब सडक र सदन त ततायो, रोक्ला एमाले भन्ने चाहिँ जनताले पनि ठुलो आश र भरोसा गरेका थिए। त्यो चाहिँ हामीले के गरेका थियौँ भने विगतमा सुगौली सन्धि त बुझिन्छ नि, सुगौली सन्धिको धारा 8 मा त्यति बेला स्टेट भारतसँग हाम्रो त सरोकारै होइन कि महाकाली नदी सम्बन्धी, इस्ट इन्डिया कम्पनीसँग चाहिँ हाम्रो सन्धिको चाहिँ धारा 8 मा के थियो भने सिङ्गो महाकाली नदी हाम्रो थियो होइन। अब त्यसलाई चाहिँ के गर्यो भनेदेखि यो चाहिँ महाकाली नदी यिनीहरूले चाहिँ बेचेर खाने बेलामा एमाले चाहिँ के भनिदियो भनेदेखि महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्यो। भनिसके पछाडि सिङ्गो नदी नै हाम्रो थियो, एमाले के गर्यो आधा बनाइदियो। र त्यसमा चाहिँ नि पछिल्लो पल्ट चाहिँ तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसभित्रैका चाहिँ तपाईँको चाहिँ नि एकदम सादगी नेता मानिएका देशद्रोही चाहिँ सुशील कोइरालाले बिना प्रसङ्ग नै यो चाहिँ उसैको हो भनेर चाहिँ बोलिदिएका छन्। हेर्नुहोस्, भनिसके पछाडि पछि चाहिँ के गरे यिनीहरूले भनेदेखि त्यो महाकालीको मुहान कहाँ हो नै थाहा छैन यिनीहरूलाई। जस्तो अहिले भर्खरै पनि तपाईँको चाहिँ नि अस्ति केही वामपन्थी नेताहरूको चाहिँ नि, वामपन्थी अब त नाम मात्रका भए पनि त्यहाँ सबै चाहिँ थिए शीर्ष भनिएका तथाकथित नेताहरू, त्यहाँनिर चाहिँ त नेकपा यसका चाहिँ प्रवक्ता तपाईँको चाहिँ जगन्नाथ खतिवड़ाले चाहिँ त्यहाँ प्रचण्डहरू भएकै ठाउँमा सोध्नु भएको थियो, तपाईँहरूलाई थाहा छ नेपालको सिमाना यो कहाँदेखि कतिसम्म पर्छ, केही थाहा छ? थाहै छैन यिनीहरूलाई। भनेपछि आफ्नो राष्ट्रलाई माया गर्ने तत्त्व यिनीहरू भए पो सिमाना के हो आफ्नो, होइन, त्यो थाहा हुन्छ, त्यो पनि थाहा भएन। र सँगसँगै यिनीहरूले के गरे भनेदेखि माधव कुमार नेपालले त्यहाँबाट प्राप्त चाहिँ तपाईँको चाहिँ विद्युत चाहिँ यहाँ नेपालमा चाहिँ खपतभन्दा पनि बढी हुन्छ र त्यो इन्डियालाई बेचिन्छ र इन्डियाले लिन चाहेन भने मित्र राष्ट्र चीनलाई सेटेलाइट मार्फत बेचिन्छ भनेर चाहिँ यिनले चाहिँ त्यति बेला चाहिँ सदनबाट कुर्लिएका हुन्। र स्वयं चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले यो चाहिँ सदनबाट पारित भएको खण्डमा 1 खर्ब 20 अर्ब प्रति वर्ष नेपाललाई आउँछ भनेर चाहिँ भनेकै हो, होइन। त्यसो भए हुनाले अहिले अब आयो तपाईँको चाहिँ नागरिकता विधेयक र जानकारहरू भन्छन् र केपी शर्मा ओली र तपाईँको चाहिँ उनकै चाहिँ तपाईँको जुन समकालीन चाहिँ जुन नेताहरू छन् र विशेष गरी पार्टीभित्रै पनि तपाईँको चाहिँ केपी शर्मा ओली र विद्यादेवी भण्डारीको चाहिँ एउटा हुन्छ नि व्यक्तिगत सम्बन्धको विषयलाई लिएर अब केही टिका टिप्पणीहरू पनि गरेको सुन्न पाइन्छ। त्यसो हुँदाखेरि यी दुई व्यक्तिहरूको चाहिँ निकष्टताले गर्दाखेरि अहिले केपी शर्मा ओलीले चाहिँ त्यो फिर्ता चाहिँ पठाउने चाहिँ जमर्को गरेर यो यसो भनिरहँदाखेरि हामी विक्रमसम्म 2057 सालको एउटा घटनालाई पनि हामीले लिन सक्छौँ। जति बेला चाहिँ नि सदनबाट यिनीहरूले यही किसिमको चाहिँ नि तपाईँको चाहिँ नागरिकता विधेयक चाहिँ यिनीहरूले चाहिँ पारित गरेर चाहिँ पठाए, फेरि त्यो पारित पनि यिनीहरूले कस्तो हिसाबले गर्यो भनेदेखि रोकिन्छ कि भन्ने डर पनि थियो नि त, यिनीहरूलाई रोकिएला भन्ने डर थियो। त्यो भइसके पछाडि यिनीहरूले चाहिँ नागरिकता विधेयकलाई चाहिँ नि तपाईँको चाहिँ अर्थ विधेयक भनेर चाहिँ नि घुसाइदिए कि अर्थ विधेयक भनिसके पछाडि तपाईँको राष्ट्रिय सभामा जाने कुरै भएन। त्यहाँ कस्तो नि राजाबाट पनि 10 जना चाहिँ मनोनित थिए होइन, त्यहाँहरू कोही राष्ट्रवादी चाहिँ काङ्ग्रेसभित्रै पनि त हुन सक्छन्, एमाले भित्रै पनि हुन सक्छन्। त्यसो भने रोकिन्छ कि भन्ने डर यता चाहिँ देशद्रोहीहरूलाई भयो र यिनीहरूले अर्थ विधेयक भनेर चाहिँ यिनीहरूले चाहिँ पास गरे। तर यहाँ विधेयक चाहिँ तपाईँको के गर्यो भनेदेखि त्यो गर्नुको कारण चाहिँ के थियो भने राजा वीरेन्द्रले चाहिँ तपाईँको सर्वोच्च अदालतबाट चाहिँ राय सल्लाह सुझाव लिनको निमित्त चाहिँ त्यो पठाएकै हो कि भनेपछि अदालतले पनि तपाईँको चाहिँ यो चाहिँ ठिक छैन भनेर चाहिँ अब होइन जवाब फर्काइसके पछाडि राजाले चाहिँ त्यो के गर्यो भने फेरि सदनमा पठाएनन्। किन पठाएनन् भन्दाखेरि अपराधी छन्, राजालाई त थाहा छ यी कोबाट परिचालित यी को तत्त्वहरू हुन् भन्ने कुरो, र राजाले ती थन्काएर राखेका थिए कि अब अहिले आएर तपाईँको चाहिँ 15औं दिनमा राष्ट्रपति भण्डारीले तपाईँको चाहिँ यता फिर्ता चाहिँ जुन गरिएको छ नि, यो यसले योबाट हामीले के बुझ्नुपर्छ भनेदेखि अहिले आएर चाहिँ तपाईँको चाहिँ फेरि अब सदनबाट चाहिँ पारित भयो भने गर्ने के त, यी कुराहरू पनि छन् नि त। सदनबाट पारित हुन्छ, किन हुन्छ भनेदेखि तपाईँको चाहिँ 96 जना सांसद एमालेका छन्, तपाईँको 45 जना सांसद तपाईँको सदनमा उपस्थिति हुन्छन्, 23 जनाले चाहिँ तपाईँको पास गर्छन्, बाँकी सबै चाहिँ तपाईँको चाहिँ के छ भने हिजडा भएर चाहिँ तपाईँको चाहिँ कता कता लापत्ता हुन्छन्। भनेपछि अहिले पनि तपाईँको चाहिँ यो विधेयकमा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो एमाले अहिले खुसियाली मनाइराखेका छन्, यो जनताका यो ठुलो भ्रम हो है, यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। भोलिका दिनमा यिनीहरूले चाहिँ नि जस्तो तराई केन्द्रित दलहरू छन् नि त, उन चुनावी गठबन्धनमा सबै अहिले एकातिर छन् र राप्रपा र चाहिँ एमाले अलिकति नजिकिएको देखिन्छ। भनिसकेपछि तपाईँको भोट ब्याङ्क त तराई हो नि त नेपालको, जसलाई चाहिँ मधेस भनेर चाहिँ नामाकरण गरेका छन् यी अपराधीहरूले। अब त्यहाँनिर के हुन्छ भन्दाखेरि त्यहीँकै चाहिँ नि रैथाने नेपाली जो छन् त्यहाँ तपाईँको चाहिँ भोजपुरी, अवधि होइन, मैथिली भाषीहरू जो छन् नि त, त्यो त तपाईँको चाहिँ नि परापूर्व कालदेखि चाहिँ त्यो ठाउँमा बसोबास गरेका नेपालीहरूलाई नै अल्पमतमा पार्ने गरी चाहिँ यो फन्डा चाहिँ रचिएको हो। र यसमा हामीले के बुझ्नुपर्छ भने मधेस केन्द्रित दलहरूसँगको चाहिँ बार्गेनिङ पोइन्टका निमित्त चाहिँ अहिले एमाले यो चाहिँ तपाईँको चुनावी स्टन्ट यो फन्डा चाहिँ खडा गरे हो। र बाँकी कुराहरू त तपाईँको के हुन्छ भन्दाखेरि जस्तो यसमा चाहिँ राज्यका निकायहरू पनि अलिकति तपाईँको चाहिँ चनाखो बन्नुपर्ने हो, तर यी सबै भुत्ते भइसकेका छन्। जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, कुनै कालखण्डमा तपाईँको चाहिँ नि तिनवटा चुनाव अगाडि भारतमा के भएको थियो भने कङ्ग्रेस आईको चाहिँ तपाईँको चाहिँ प्रष्ट बहुमत थियो, हेर्नुहोस् होइन। त्यसमा चाहिँ नि के भयो त भन्दाखेरि सोनिया गान्धी चाहिँ प्राइम मिनिस्टर हुने चाहिँ सम्भावना प्रचुर थियो।
त्यसलाई चाहिँ नि त्यहाँको चाहिँ सेनाले के गर्यो भनेदेखि इटाली मुल्की व्यक्तिलाई कुनै पनि हालतमा चाहिँ प्राइम मिनिस्टर बनाउने होइन, नत्र यहाँ जे पनि हुनसक्छ भनेर चाहिँ सेनाले थर्काइसके पछाडि उनले चाहिँ नि हैकम सोनियाको चाहिँ नि होइन थियो र प्रधानमन्त्रीको रूपमा तपाईँको मनमोहन सिंहलाई चाहिँ त्यहाँ दुई दुईपल्ट खडा गरियो कि भनिसके पछाडि मित्र राष्ट्रकै चाहिँ उदाहरण त्यो जुन नजिर छ त्यसैलाई चाहिँ हामीले यहाँ चाहिँ त्यो देखाएर पनि त यो हुँदैन है भनेर भन्न सक्नुपर्छ। जस्तो म नेपाली, तपाईँ नेपाली, तपाईँ हामीलाई र चाहिँ हाम्रा चाहिँ शाखा सन्तानलाई चाहिँ तपाईँको चाहिँ नागरिकता चाहिँ लिनको निमित्त कुनै पनि विधेयकको चाहिँ आवश्यक पर्दैन थियो। हेर्नुहोस्, नागरिकता विधेयक 2020 चाहिँ हेर्दा पनि हुन्छ हामीले। अब यो भइरहँदाखेरि तपाईँको के भयो त भन्दाखेरि अहिले अब जन्मसिद्धका भइरहेका छन् है, अनि कसैले चाहिँ विवाह हुने बित्तिकै चाहिँ अब 7 वर्षको चाहिँ एउटा अवधि छ, त्यसमा राष्ट्रपति पनि मौन छन्। यो 15वटा चाहिँ जुन चाहिँ उनले होइन यो के के हो त यो भनेर चाहिँ जुन जिज्ञासा राखेको छ नि, त्यसमा चाहिँ यो 7 वर्ष र चाहिँ तत्काल भन्ने कुरोमा चाहिँ राष्ट्रपति पनि मौन रहेको देखियो। भनिसके पछाडि अब यो के हुने भयो त भन्दाखेरि जन्मने बित्तिकै चाहिँ नागरिकता पाउने हुँदाखेरि पनि अहिले अवस्था कस्तो छ भने यी अपराधीहरूले चाहिँ नि शासन सत्तामा बसेर चाहिँ नि जनताले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ नि दैनिक रोजगारी पाएका चाहिँ जति पनि चाहिँ संस्थाहरू थिए ती सरकारमा बस्नेहरूले त समाप्त पारे पारे, अनि विद्रोही बनेर चाहिँ गतिविधि सञ्चालन गर्ने चाहिँ तपाईँको चाहिँ प्रचण्ड एन्ड कम्पनीहरूले पनि तपाईँको चाहिँ स्थानीय स्तरमा भएका सम्पूर्ण चाहिँ तपाईँको चाहिँ उत्पादन भएका क्षेत्रहरू ध्वस्त पारेर हिँडे र आम नेपाली जनता बेरोजगारी भएर के भयो त भन्दाखेरि चाहिँ खाडी जान बाध्य हुनु पर्यो। अहिले तपाईँको चाहिँ यो मैले भन्दाखेरि यहाँ तितो लाग्ला जनतालाई, त्यो सत्य कुरो मैले बोल्नुपर्छ। सबै चाहिँ क्षेत्रमा चाहिँ बेरोजगार भए, आर्थिक चाहिँ तपाईँको सीमित चाहिँ अपराधीहरूको ग्रिपमा भयो, जनताले चाहिँ तपाईँको चाहिँ दुई छाक माम खानको निमित्त आफ्ना चाहिँ दुधे बालकहरूलाई चाहिँ यहीँ घरमा छाडेर चाहिँ तपाईँको खाडीमा चाहिँ गएर काम गर्न बाध्य हुनु पर्यो। यसमा महिलाहरू पनि छन् र पुरुषको सङ्ख्या पनि उल्लेख्य छ। यहाँ कतिले भन्छन् 55 60 लाख 80 लाखको हाराहारीमा नेपाली युवा युवतीहरू अहिले विदेशमा छन् र त्यहाँ के हुन्छ भने चरम यौन शोषण हुने र गर्भ रहिसके पछाडि बिचरा ती हाम्रै चाहिँ चेलीबेटीहरू बाध्य भएर त्यहाँ दिँदैन, फेरि हेर्नुहोस् है सुविधा हुन्न। अब यहाँ आएर चाहिँ बच्चा जन्माएर फेरि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि टिकट काट्यो अनि फेरि खाडी गयो भनेपछि त्यो सन्तानको चाहिँ के हुने भयो त भन्दाखेरि बाउको त पहिचान खोलेन नि त, ऊ त चाहिँ खाडीमा कसैले चाहिँ बलात्कार गरेर चाहिँ तपाईँको यहाँ होइन त्यो पाप यहाँ चाहिँ जन्मिनु परेको छ। भनिसकेपछि चाहिँ बिस्तारै बिस्तारै गर्ने। अब नेपाली जनताहरूलाई चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि डिबिपिआरका नाममा चाहिँ बाहिर बाहिर तानिदिने होइन, अनि प्रजनन शक्ति भएका चाहिँ एउटा चाहिँ सिङ्गो समुदायलाई चाहिँ तपाईँको बाहिर पठाइदिने र यहाँ भएका चाहिँ के हुने भयो भन्दाखेरि अहिले चाहिँ हेर्नु समाजको यथार्थ मैले भन्नुपर्छ, गाउँघरमा र यही सहर बजारभित्र पनि तपाईँको के छ त भन्दाखेरि महिला र पुरुष एउटा रथका दुई पाङ्रा भनिन्छ नि, तपाईँको के छ भन्दा पुरुष छैन, पुरुष नभइसके पछाडि महिलाले पनि के गर्ने भयो त भन्दाखेरि तपाईँको चाहिँ नि अब शारीरिक आवश्यकता यो जुन घाँस बाँस कपास सँगसँगै तपाईँको यौन पनि अनिवार्य हो बाँच्नको निमित्त होइन। भनेपछि यौन परिपूर्तिको निमित्त बिचराहरू चाहिँ अहिले तपाईँको लागि चाहिँ हेर्नुहोस्, मसँग अहिले तपाईँ जानुहुन्छ यो चाहिँ यो विषयमा तपाईँले खोज अनुसन्धान गर्ने चाहिँ तपाईँको चाहिँ चाहना छ भने म धेरै भन्दिनँ। अहिले भरत शाहजी चाहिँ यहाँ डिएसपी यहाँ बगी के अरे तपाईँको चाहिँ हनुमान ढोकामा चाहिँ सर भएर आउनु भएको छ है, र अर्को पदम नेउपाने भन्ने चाहिँ मित्र हुनुहुन्छ, सैसाबिया चाहिँ गौशाला होइन प्रहरी वृत्तमा चाहिँ कार्यरत हुनुहुन्छ, र सँगसँगै तपाईँको चाहिँ टेक प्रसाद राई तपाईँको चाहिँ यो प्रहरी प्रवक्ता हुनुहुन्छ अहिले उहाँ है। भनिसके पछाडि नेपालमा भन्दा पनि विशेष गरी यो राजधानीमै पनि र नेपालका अधिकांश सहरमा तपाईँले चाहिँ नि जानुभयो भने अहिले चाहिँ तपाईँको चाहिँ अधिकांश चाहिँ विवाहित महिला र अविवाहित महिलाहरू पनि तपाईँको चाहिँ यो वेश्यावृत्तिमा संलग्न हुनु परेको छ होइन। भनिसके पछाडि अब त्यहाँबाट चाहिँ असंवैधानिक हिसाबले चाहिँ गर्भधारण गरेका चाहिँ तपाईँको चाहिँ ती बच्चा त जन्मिने भयो नि त। भनेपछि यस्तै यस्तैले गर्दाखेरि तपाईँको के हुने भन्दा हामी नेपाली जनता अल्पमतमा पर्ने भयो। यो विषयमा न चाहिँ कङ्ग्रेस बोल्छ न एमाले बोल्छ, माओवादीले त अस्ति चाहिँ प्रचण्डले पनि थर्काइरहेको छ नि होइन राष्ट्रपतिलाई। भनिसके पछाडि अब यति मात्रै होइन, तपाईँले चाहिँ नि भारतीय कुख्यात अपराधी पप्पु यादव नै जस्तो लाग्छ मलाई, उसको अधुरा ख्वाब भन्ने एउटा पुस्तक हेर्नुहोस् तपाईँले, त्यहाँ स्पष्टसँग उनले के लेखेका छन् भने उनी जेलमै छन् अहिले, उसका सेनामेना हुन्छन् नि त्यहाँ भारतमा चाहिँ अपराध गरिसके पछाडि उनीहरूलाई चाहिँ सुरक्षित गन्तव्यको निम्ति चाहिँ के हुने भयो भन्दाखेरि नेपाल हुने भयो, किनभने छिमेक सीमा खुल्ला छ। अनि पप्पु यादवलाई सोधेछन्, तपाईँ नेपालको चाहिँ नि पासपोर्ट बनाइदिन सक्नुहुन्छ हामीलाई भन्दाखेरि 1 करोड रुपियाँ खर्च गरेको खण्डमा प्रधानमन्त्रीसँग म 24 घन्टा चाहिँ सँगै बस्न सक्छु, अर्को त्यति नै रकम मैले खर्च गरेँ भनेदेखि म यो चाहिँ नि देशको चाहिँ सांसद मन्त्री नै हुन्छु भनेपछि जब चाहिँ नागरिकता पासपोर्ट कुन ठुलो कुरो, देश त्यो अवस्थामा पुगिसकेको थियो त्यो बेला। भनिसके पछाडि उनले चाहिँ इङ्गित गरेको मिर्जा दिलसाद जुन सिफलमा मारियो नि हो, उनलाई चाहिँ इङ्गित गरेर चाहिँ पप्पु यादवले त्यो लेखेको हो। भनिसके पछाडि अहिले तपाईँको चाहिँ नि तपाईँलाई सुन्दा अचम्म लाग्ला, नेपालको राजधानी बोकेर अफगान नागरिकहरू अहिले चाहिँ युरोपका कतिपय देशमा छन्, बङ्गलादेशी, भारतीयहरू र पाकिस्तानी नागरिकहरू पनि नेपालको चाहिँ राजधानी दुरुपयोग गरेर विभिन्न ठाउँमा छन्। भनेपछि नेपालको राजधानी कसले दियो त यिनीहरूलाई? भनेपछि पक्कै चाहिँ तपाईँको चाहिँ परराष्ट्रले दियो। परराष्ट्रमा तपाईँको के हो त भन्दाखेरि सबै चाहिँ अब यो सेटिङ हुन्छ। भनिसके पछाडि अनि उनीहरूले के के अपराध गर्छन् अनि कसले गर्यो भन्दा पासपोर्ट त नेपालको छ, अनि तपाईँ हामी बदनाम हुनुको कारण यो पनि हो एउटा अवस्था। त्यो विकराल चाहिँ स्थिति भइसकेको छ। अब अहिले आएर तपाईँको चाहिँ नि यी कुकर्मीहरूले के गरे भन्दाखेरि अब बिक्री गर्नुपर्ने पैसाका लागि द्रव्य पिपासु भइहाले यिनीहरू सबै चाहिँ बिक्री गर्दै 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 आइसकेको थियो, बाँकी त केही पनि रहेन त। अब यो नागरिकता चाहिँ विधेयक ल्याएर अब नागरिकतै चाहिँ बेच्ने कुरो आयो होइन। भनिसके पछाडि अब बाँकी के छ त भन्दा जस्तो मैले एउटा चाहिँ यो विश्व सम्पदा सूचीमा रहेको सगरमाथा जुन छ नि, यो चाहिँ सरकारले नै अब चाहिँ के गर्नु पर्यो भनेदेखि यो हटाउन लाग्नु पर्यो र लुम्बिनी पनि तपाईँको चाहिँ विश्व सम्पदा सूचीबाट सरकारले निर्णय गरेर हटाउन लाग्नु पर्यो कि। किन जस्तो सगरमाथा बिक्री गर्नको निम्ति विश्व सम्पदा सूचीमा भइसकेको थियो, बिक्री गर्न पाएनन् होइन, लुम्बिनी पनि बिक्री गर्न पाएन, विश्व सम्पदा सूचीबाट हटाइसकेपछि पाइयो, पैसै चाहिएको छ भने अब यो यी दुईटा चाहिँ हाम्रा सम्पदाहरू बाँकी छन्, यी पनि विश्व सम्पदा सूचीबाट हटाएर होइन बिक्री गरे हुन्छ। किन भन्दाखेरि जुन देशका नागरिकहरू तिनीहरू जस्ता चाहिँ देशद्रोहीको पक्षमा झन्डा र डन्डा बोकेर चाहिँ अहोरात्र हिँड्छन्, खटिन्छन् भनेदेखि त्यो देशका जनतालाई लुम्बिनी किन चाहियो, सगरमाथा किन चाहियो? पशुपतिनाथको त तपाईँको चाहिँ गर्भगृहमै भित्र चाहिँ गइसकेर सम्पूर्ण चाहिँ तपाईँको चाहिँ होइन भिडियो पनि फुटेज नै तयार गरेर चाहिँ जाँदै गर्दा यो अपुष्ट स्रोत हो, तपाईँको चाहिँ गाडी दुर्घटना भएर सबै मरेका छन्। यो पशुपतिनाथको चाहिँ होइन एउटा त्यो सम्म गर्ने कुकर्मीहरूले अहिले आएर तपाईँको चाहिँ बाबा रामदेव हो कि के अरे काली बाबा के छन्, रामदेवलाई त तपाईँको चाहिँ चन्द्रनी घन्टु यिनीहरूले चाहिँ बेचेर खाइहाले। त्यो चन्द्रनी घन्टु भने चाहिँ चन्द्र शमशेरका पालामा नेपालमा के कति जडीबुटी छन् त्यो सचित्र चाहिँ तपाईँको चाहिँ तयार गरेको त्यो 8000 पृष्ठको पुस्तक, त्यो पनि यिनीहरूले चाहिँ पुनः प्रकाशन भनेर चाहिँ बाबा रामदेवलाई बेचेर खाए। त्यो सचित्र कुन रोगमा कुन जडीबुटी कति मात्रामा कसरी खाने त्यो सबै चाहिँ उल्लेख थियो। र अहिले आएर गुजेश्वरीमा त्यो पनि साउन महिनामा अब काली बाबा भनेर भित्र गएर यो ताम जाम नौटङ्की गरेर हाम्रो चाहिँ धर्म संस्कार यो सबै चाहिँ समाप्त पार्ने चाहिँ यो कुकर्म गरियो। किनभने त्यो गुहेश्वरी मन्दिरभित्र त्यो खड्गको पूजा जुन भनिन्छ नि, त्यो चाहिँ नेपालको राजाले राष्ट्राध्यक्षले गर्ने पूजा हो कि। अब यहाँ गएर यसरी चाहिँ अब गरेका छन्, यत्र तत्र सर्वत्र सबै चाहिँ समाप्तिको दिशामा हामी अगाडि बढिरहेका छौँ। त्यसो भए हुनाले यो नागरिकता विधेयक तपाईँको के छ भने फेरि पनि यो सदनले चाहिँ पारित गरेर चाहिँ पठाउँछ। पठाएपछि चाहिँ तपाईँको चाहिँ राष्ट्रपति चाहिँ बाध्यकारी हुनैपर्छ, किनभने यिनीहरूले चाहिँ संविधान नै अब चाहिँ केही नपढिकन नबुझिकन हचका पारामा यिनीहरूले पारित गरेका छन्। किनभने संविधान लेख्ने चाहिँ कोही पनि नेपाली थिएन, विदेशी दुईजना नागरिकले लेखेका थिए। मैले बारम्बार यो कुरो भनिसकेको छु।
एउटा कुरा जोड्नु चाहेँ, अब फिर्ता भएपछि अबको प्रक्रिया के के होला त?
होइन, फिर्ता भइसके पछाडि प्रक्रिया भनेको त तपाईँको बार्गेनिङमा जान्छ नि त मुलुक एकपल्ट। किनभने दलहरूले के भन्छन् भने ओली पनि तपाईँको चाहिँ पानी बिनाको मासु जस्तो सत्ताबाट बाहिर आएपछि छटपटाइरहेका छन्। यो सत्य हामीले चाहिँ होइन स्वीकार्नुपर्छ। र अब सबै चाहिँ अब साँठगाँठ गर्ने चुनावी रणनीति त्यो हुन्छ नि त राजनीतिमा त। जस्तो अहिले यदि चाहिँ यो नागरिकता विधेयक रोक्ने नै हो भने, यदि चाहिँ ओलीले त्यो चाहेका हुन् भने एउटा प्रस्ताव प्रचण्डसँग राखौँ न त, ल आइज प्रधानमन्त्री म तँलाई दिन्छु। त्यो ज्यान दिन चाहँदैन किनभने आफै हुनु छ होइन। यदि प्रचण्डलाई केपी शर्मा ओलीले प्रधानमन्त्रीको चाहिँ अफर गर्यो भनेदेखि त प्रचण्ड पनि सोच्न बाध्यकारी हुन्छन् नि त, किनभने राष्ट्रपति आफ्नै भइहाले। त्यो भए हुनाले चाहिँ नि अब कति झुक्ने कोसँग कति झुक्ने भन्ने कुरा हो। तर यिनीहरू चाहिँ सबै चाहिँ टिमुर्किएका छन्, झुक्न कोही चाहँदैनन्।
फेरि।
एकले अर्काको चाहिँ अस्तित्व नै तपाईँको चाहिँ स्वीकार्न सक्ने स्थिति नभइसके पछाडि दुःख तपाईँ हामीले पाउने हो।
अनि यसमा एमालेको राजनीति भन्नेमा पनि शङ्का छ, यो के होला?
होइन, एमाले त मैले अघि नै भने नि त तपाईँ, जस्तो केपी शर्मा ओलीले हिजो एमसिसीमा पनि त होइन बाहिर बाहिर त विरोध गरे जस्तो गरे होइन, तर अब यहाँनिर तपाईँले चाहिँ हेर्नुहोस्, यो मैले चाहिँ काल्पनिक कुरो गरेँ होइन, स्वयं केपी शर्मा ओलीले बोलेको कुरो यहाँ चाहिँ जनताले पनि सुन्न सक्नुपर्छ।
म एमसिसीको पक्षमा छु, प्रचण्डहरू विपक्षमा छन्। शेरबहादुर कता छन् त्यति खासै केही भन्नु भएन।
उहाँले पक्षमै हुनुहुन्छ, उहाँ त भने भने हुनुहुन्छ।
भने भने हुनुहुन्छ।
भनिसके पछाडि अवस्था यो छ हेर्नुहोस् होइन, यिनीहरूले चाहिँ बाहिर चाहिँ जनतालाई भ्रम छर्ने अर्को र भित्रभित्रै चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो मोलसाप्राले चाहिँ त्यो गाईबस्तुको यसो पछाडि चाक त्यो कराइदिए कराइदिए गर्ने कतै चाहिँ भित्र चाहिँ हात हालेर त्यो आन्द्राभुँडी निकालेर खान्छ नि, त्यो यिनीहरूको चाहिँ चर्ती काला। र यस्ता चाहिँ तपाईँको चाहिँ राजनीतिक अपराधीहरूसँग नेपाली जनता दिनमा होइन छिन छिनमा चाहिँ तपाईँको चाहिँ सचेत रहन सकेनौँ भने यिनीहरूले चाहिँ यो देशै बेचेर खाइदिन्छन्। अवस्था त्यो हो।
अब के हुन्छ होला
कुन विषयमा चाहिँ
यही?
होइन, यो त तपाईँको कस्तो हुने भयो भनेदेखि विधेयक त मैले भने त फेरि सदनबाट यिनीहरू चाहिँ पारित गर्छन्, पारित गरेपछि राष्ट्रपति बाध्यकारी हुने नै अवस्था छ कि। त्यसो भए उनीहरूले भर कसको पर्ने? हिजो चाहिँ तपाईँको चाहिँ महाकाली बेचेर खाने बेलामा पनि यिनीहरूको चाहिँ अब होइन जनताले त होला होला भने, तर सिङ्गो नदी चाहिँ यिनीहरूले चाहिँ भारतलाई सुम्पे, भारतलाई सुम्पे बापत चाहिँ तपाईँको के भयो भन्दाखेरि यिनीहरू चाहिँ पटक पटक शासन सत्तामा बस्ने अवस्था पाए। आर्थिक रूपले चाहिँ सम्पन्न हुँदै गरेको चाहिँ नेपाली जनताहरू हेर्नुहोस्, सबै मैले अघि नै तपाईँलाई भने नि, यी सबै चाहिँ ध्वस्त पारिसके पछाडि अहिले चाहिँ केन्या जस्तो तपाईँको चाहिँ अफ्रिकी राष्ट्रमा 7,000 भनेका छन् होइन, चाहिँ 11,000 चान्चुन महिलाहरू चाहिँ त्यहाँको रेस्टुरेन्टमा चाहिँ नाङ्गो तपाईँको चाहिँ नाचिरहेका छन्। छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ पढाउन लेखाउन र चाहिँ दुई छाक खुवाउनको निमित्त त्यो अवस्था छ। 2046 सालसम्मको चाहिँ तपाईँको चाहिँ खोजौँ रेकर्ड, कुन नेपाली महिला चाहिँ तपाईँको चाहिँ पेट पाल्नको निमित्त चाहिँ शरीर चाहिँ तपाईँको चाहिँ बिक्री गरेर चाहिँ नाङ्गा नाङ्गै चाहिँ तपाईँको चाहिँ अफ्रिका जस्तो चाहिँ महादेशमा चाहिँ नाङ्गै नाच्नु परेको थियो। खोजौँ न तथ्याङ्क, इतिहास हेरौँ न। अनि चाहिँ तपाईँको जति जे गर, अनि चाहिँ खालि चाहिँ आफू केही गर्न नसक्ने चाहिँ तपाईँको चाहिँ नपुंसकहरूको भिडले अलिकति केही भयो प्राप्त उपलब्धि गुम्छ, अब चाहिँ राजा आउलान् भन्ने यिनीहरूलाई त्यो भएछ। भनेपछि राजा भइसके पछाडि त तपाईँको अनियमितता गर्न पाइएन। कतिपयले मलाई भन्ने गर्छन्, त्यसो हो भनेदेखि त 63सम्म त राजाको पनि त अस्तित्व थियो नि त होइन। अनि किन राजाकै पालामा धेरै धेरै कुराहरू महाकाली चाहिँ होइन बिक्री भएको पनि त त्यहाँनिर राजाको पनि त थिए नि त भन्ने कुरा भयो। त्यति बेला के थियो प्रावधान भन्दाखेरि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर चाहिँ भनियो। राजालाई चाहिँ तपाईँको के भयो त भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047 का धाराहरूले चाहिँ पाता कसेको थियो। हेर्नुहोस्, मान्छे राजाले केही गर्ने अवस्थै थिएन। जे सदनबाट चाहिँ पारित हुन्छ होइन त्यो लालमोहर लाउने सिवाय चाहिँ राजालाई कुनै अधिकार दिइएको थिएन। त्यसैले गर्दाखेरि यी चाहिँ विदेशीका चाहिँ तलुवा चाट्ने चाहिँ तपाईँको चाहिँ प्यादाहरूको चाहिँ कारणले गर्दाखेरि यो राष्ट्र चाहिँ यसरी अहिले धर्म आएको अवस्था छ। र यो राष्ट्रलाई चाहिँ माया गर्ने आम नेपाली जनताहरूलाई मैले चाहिँ के अनुरोध गर्न चाहेँ भनेदेखि हरेक टोल टोलमा अब हिजो चाहिँ एमाले भन्छ नि आफ्नो गाउँ आफै बनाऊ, आफ्नो नेता आफै चुनौँ र गाउँ गाउँ तपाईँको टोल टोलबाट चाहिँ बरु एउटा चाहिँ कमिटी बनाएर अब विद्रोहमा चाहिँ निस्किनुको मैले विकल्प देख्दिनँ। त्यसको निमित्त हरेक चाहिँ तपाईँको चाहिँ हरेक आन्दोलनमा विदेशीका चाहिँ दलालहरूलाई चाहिँ तपाईँको चाहिँ कुर्सीमा पुर्याउन र चाहिँ होइन नेपाल र नेपालीका विरुद्ध शासन गर्न चाहिँ जनताले चाहिँ झुक्किएर नजानेर नबुझेर चाहिँ पटक पटक साथ दिएकै हो। र अब आम नेपाली जनताले आफ्नो राष्ट्रको निमित्त आफै चाहिँ स्थानीय स्तरबाटै चाहिँ सङ्गठित भएर विद्रोहमा आउनुको विकल्प मैले चाहिँ देख्दिनँ तत्कालको लागि।
अनि यो निर्वाचन घोषणा भइसक्दा पनि अहिलेसम्म संसद भङ्ग नहुनु सायद यही शङ्काले पो रहेछ कि भन्ने कुरा।
होइन त्यो होइन, यो त मैले चाहिँ तपाईँको के पनि अघि तपाईँलाई भने सदनमा फेरि आउँछ। अब चुनाव घोषणा भइसके पछाडि अब प्रजातान्त्रिक मुलुक भनेका छन् यिनीहरूले, प्रजातन्त्रमा चुनाव घोषणा भएपछि सदनको कामै हुँदैन होइन। यिनीहरूले यो जीवित राखेका छन्, यिनीहरूले पनि राखे, यिनीहरूलाई पनि राख्न लगाइएको हो। हेर्नुहोस्, कथम कदाचित चाहिँ तपाईँको यस्ता यस्ता विधेयकहरू त चाहिँ तपाईँको चाहिँ आयो भनेदेखि के गर्ने त भन्दाखेरि चुनाव कथम कदाचित भएन भने यसैलाई वैधानिकता दिनु पऱ्यो नि त। त्यो भए हुनाले चाहिँ यिनीहरूले के गर्ने भयो भन्दाखेरि सदन चाहिँ जीवितै राखेका छन्। यो चाहिँ तपाईँको चाहिँ नि काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो अवस्था यो छ अहिले।
अनि तपाईँलाई के लाग्छ यो कसो कारणले फिर्ता भयो?
होइन, मैले तपाईँलाई अघि नै भने नि यो फिर्ता त तपाईँको चाहिँ नि यो चुनावी स्टन्ट हो भने कुरा बुझ्नु भएन। यो त फेरि सदनबाट पास हुन्छ नै, किनभने विपक्षमा मतदान गर्नुपर्ने प्रमुख प्रतिपक्षी दलको चाहिँ भूमिका निर्वाह गरेको नेकपा एमाले चाहिँ तपाईँको चाहिँ के भन्छ नपुंसक लिङ्गी भनेर सौरभले भनेको कुरालाई पनि त प्रमाणित गर्नका लागि सदनबाट बाहिर निस्किनु पर्ने चाहिँ 23 जना चाहिँ देशद्रोहीहरूले दस्तखत गरेर पठाएको नि त। भोलि 23का ठाउँमा तपाईँको चाहिँ 46 जनाले दस्तखत गर्छन् अनि एमालेका 96 जना सांसदहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्छ हिजडा बनाएर राखिन्छ यो देशमा। अनि यी हिजडा सांसद हामीले खोज्ने कि अब चाहिँ सिङ्गो चाहिँ सबल राष्ट्र खोज्ने, यो चाहिँ आम नेपाली जनताले अब बुझ्न चाहिँ ढिलो गर्नु हुँदैन भन्ने मेरो चाहिँ तपाईँको चाहिँ एउटा सुझाव पनि छ।
अब फेरि पनि संसदबाटै जस्ताको त्यस्तै राष्ट्रपतिको नै फिर्ता पुग्यो भने के होला?
होइन, यो त तपाईँको बाध्यकारी हुनुपर्छ नि त राष्ट्रपति, किनभने संविधानमै अब त्यो उल्लेख छ, गर्नै पर्छ, गर्नै पर्छ पास।
अब हामी अन्त्यमा छ, अन्त्यमा तपाईँलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले त अब बारम्बार के भन्ने गरेको छु भनेदेखि यो देश हाम्रो हो, आम हाम्रो चाहिँ हिमाल पहाड तराई, यहाँ चाहिँ तपाईँको चाहिँ 123 भाषाभाषी 126 जात जाति रहेको चाहिँ यो साझा एउटा फुलबारी हो। यो फुलबारीलाई हामी सबै मिलेर चाहिँ गोलमेल गरौँ, हुर्काउँ, बढाउँ है। यसैमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि भलाइ छ, कल्याण छ र हाम्रो भविष्य पनि सुनिश्चित छ। त्यसो भएको हुनाले अब आम नेपाली जनताले पनि प्रश्न के बुझ्नु पर्यो भने जो शासन सत्तामा चाहिँ बसेका छन् यिनीहरू भने कहिल्यै पनि नेपाल र नेपालीको निम्ति भलोको निम्ति कुनै पनि चाहिँ तपाईँको विधेयक छलफल केही पनि हुँदैन। सधैँ चाहिँ विदेशीले जे जे चाहिँ त्यो ल्याउँछन् त्यही पारित गर्न र जनतालाई अल्मल्याउनको निमित्त चाहिँ एक एकवटा फन्डा चाहिँ यिनीहरूले गरिराखेका हुन्छन्। त्यसो भए हुनाले अब यो व्यवस्था र यो अराजनीतिक र यो चाहिँ तपाईँको चाहिँ अमर्यादित क्रियाकलापबाट चाहिँ नेपाली जनताले मुक्ति पाउनै पर्छ। त्यसका निमित्त चाहिँ विदेशका चाहिँ खल्तीमा नेताहरू भए, नेताका खल्तीमा कार्यकर्ता भए, कार्यकर्ताका खल्तीमा चाहिँ जनता भए। त्यसो भए हुनाले जनता अब कार्यकर्ताका खल्तीबाट निस्किनु पर्यो। तपाईँको चाहिँ कार्यकर्ता नेताका खल्तीबाट निस्किन सकेको खण्डमा मात्रै चाहिँ नि हाम्रो चाहिँ मुलुकको चाहिँ भविष्य सुनिश्चित मैले देख्छु।
हस् त सर, हामी अन्त्यमा आइसक्यो। अब तपाईँले A1 टाइममा हेरिरहनु भएको
A1 टाइममा हेरिरहनु हुने अब दर्शकहरूलाई होइन, मैले के भन्छु भने समग्रमा चाहिँ देश यत्र तत्र सर्वत्र चाहिँ सबैतिर चाहिँ दलालै दलालको चाहिँ एउटा अखडा भयो। त्यसो भए हुनाले नेपाली जनताहरू चाहिँ हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर यो दलालहरूलाई चाहिँ भगाउँ, देश बचाउँ भन्न चाहन्छु म।
हस् त, धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि।